रहेर पनि ओठले केही भन्न सक्दैनन्, भनेको कुराहरूले मनको स्थिति खोल्न सक्दैनन्। शब्दसँग खेल्ने मान्छे हिजो आज त मलाई शब्दले नै धोका दिन थालेको छ। जब जब तिम्रो लागि केही लेखौँ भन्छु, म निशब्द हुन पुग्छु। जाने बुझेका शब्दहरू सब अन्जान हुन्छन्। लेख्न छटपटाइरहने औँला अन्यायसी स्थिर हुन पुग्छन्। मस्तिष्क कल्पना लोकबाट बाहिर निस्किन मान्दैन। आँखा खोलेर यथार्थ हेर्न चाहँदैन। साँच्चै तिमी बिनाको यथार्थ पनि कस्तो यथार्थ, जस्तै सुगन्ध बिनाको पुष्प निर्जीव अनि फिक्का, जस्तै चिसो साँझमा सेलाइसकेको चिया स्वाद भएर पनि बेस्वाद। कहिलेकाहीँ लाग्छ मेरो एक भाग तिमीसँग छुटिसकेको छ र म भित्र कतै तिम्रो भाग जोडिएको छ। हेर न, जति दिन बित्दै जान्छ म आफूलाई झन झन तिमीप्रति अशक्त पाउँछु, तिमीमै आफूलाई पाउँछु, छुट्नुपर्ने बाध्यतामै निसासिन्छु। कति सुन्दर हुँदो होला यदि यी बाध्यताहरू नहुने भए, यो भागदौड, यो व्यस्ततामा विराम लाग्ने भए, तिमी र म बाँकी सब व्यर्थ हुने भए। लोभ, लाज, भय, त्रास यी भावनाहरूले आक्रान्त नबनाउने भए। मन पर्छ नि मलाई पनि तिमीसँगको साथ, तिम्रो न्यानो अङ्गालोमा बिताएका रात। मन लाग्छ तिमीसँग खिचिएका तस्बिरहरू त्यसै पोस्ट गरौँ, कुनै रोमान्टिक स्ट्याटस हालेर साथीहरूलाई जलाउँ, तिमीले कति प्रेम गर्छौ भन्दै गफ लगाएर।
सौला दस्तुरी ओ सुवास कस्तुरी हे माया सौला दस्तुरी।
तर बताउनै नसकिने, जताउनै नसकिने यो कस्तो प्रेम बस्यो, रहस्यमै लुप्त हुने एउटा मिथक कहानी जस्तो। कस्तो सम्बन्ध जोडियो, कहाँबाट सिर्जना हुन पुगे यी यावत औडाहा। गलत हो भने मनले किन यति सही मान्छे यो भावना, सही हो भने मस्तिष्क बारम्बार किन प्रश्न तेर्साइरहन्छ? तिमीसँग भेट्नु अघि मैले कहिले यति जीवित महसुस गरेको थिइनँ। लाग्छ म पत्थरको मूर्ति थिएँ, तिमीले ज्यान फुक्यौ। सादा चित्र थिएँ, तिमीले रङ भरेर जीवन्त बनायौ। शब्दहरूको अर्थहीन थुप्रो थिएँ, तिमीले समेटेर एक पूर्ण काव्यमा परिणत गर्यौ।
एक्लै भए नि।
सोध्छु कस्तो रहन्थ्यो होला म यदि तिमी नभएको भए। सायद सादा नै रहन्थे, अर्थहीनै रहन्थे। कहिले काहीँ डर लाग्छ रङहरू लतपतिएर दाग बन्ने हो कि, तर हेर्छु दाग रहित यहाँ को नै छ। कल्पना गर्छु निखर सफेद चन्द्रमा, बेदाग त के सुन्दर हुँदो हो। खासमा कुरा यति नै हो, म तिमीलाई प्रेम गर्छु, तिमीसँग हुँदा खुसी हुन्छु, जीवन्त महसुस गर्छु। सम्भव रहे बाँकी जिन्दगी तिमीसँग बिताउन चाहन्छु। तर यात्रा लामो छ र अनिश्चित पनि, अनि रोकिने सुविधा छैन। सास रहन्जेल त मैले हिँड्नै पर्छ, तिमी रहे पनि नरहे पनि, तिमीसँग पुगे पनि नपुगे पनि।